हस्पिटल लानुभयो, त्यसपछिको समयमा उसलाई चाहिँ ब्रेन टियुमर भएको छ भन्दाखेरि औषधिको सहारामा बचाइरहनु भएको छ। यो टाउकोमा चाहिँ अहिले पनि पानी निकाल्नुपर्छ, अघि बिहान पनि पानी निकालेको भनेर सुने हैन आउनु बित्तिकै। अनि
एकदमै साह्रो भोमिट गर्नुभयो। अनि भोमिट गर्दा गर्दै ब्लडै ब्लड भोमिट गर्नुभयो। त्यतिखेर चाहिँ बच्चालाई छोडेछ जस्तो लाग्यो मलाई। चाहिँ गाह्रो हो त्यतिखेर चाहिँ सहनु एकदमै गाह्रो हो। हामी तिनजना मात्रै थियौँ, बच्चा र मम्मी म मात्रै।
मेरो बच्चा चाहिँ अब यो संसारमा रहेनछ भनेर सम्झिनुभयो।
अनि।
आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। सदाझै म मेरी राई आज पनि उपस्थित भइसकेकी छु तपाईहरू माझमा। आज चाहिँ म माई नगरपालिका वार्ड नम्बर 6 मागुना भन्ने ठाउँमा आएको छु र तपाईहरूले हाइलाइटमा पनि देखिसक्नु भएको छ। सधैँ म भन्ने गर्छु, भगवानलाई पनि कहिले काहीँ दोषेर दैव पनि कति धेरै निर्दयी बनिदिन्छ। साँच्चीकै आज तोते बोली बोल्दै आमाको काखमा रमाउनु पर्ने बेलामा अनि साथीभाइसँग खेल्नु पर्ने बेलामा उसले हस्पिटलको बेडलाई चाहिँ जीवन र मृत्युसँग चाहिँ उसले लडिरहेको छ, जो एन्जल राई। त साँच्चीकै यहाँको यो दर्दनाक स्थिति देख्दाखेरि म आफूले आफूलाई पनि कन्ट्रोल गर्न सकिरहेको छुइनँ। देवकुमारी राई र चन्द्रकुमार राईको सुपुत्र जो चाहिँ भर्खरै मात्र 4 वर्ष पुग्दैछ, जसले चाहिँ अहिले मिठो मिठो मिठाईहरू रोज्नुपर्ने बेलामा चाहिँ उसले औषधिलाई रोजिरहेको छ, एउटा औषधिको सहारामा चाहिँ बाँचिरहेको छ। बच्चाको पीडालाई चाहिँ लिएर आएकी छु र तपाईहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। देवकुमारी राई उहाँसँग म थोरै जोडिन चाहन्छु। काखमा छोरा लिएर बसिराख्नु भएको छ होइन, कति समय भयो यसरी उसलाई चाहिँ यो रोगले सताइरहेको?
यो रोग चाहिँ 81 देखा परेको, जेठ 10-15 देखि होला बिरामी भएको चाहिँ। तर हामीले घरकै यता सानो मेडिकलतिरै गऱ्यौँ, त्यसपछि हामीले ठुलो चाहिँ 20तिर भर्ना गऱ्यौँ होला जेठ।
जेठ 20 गतेदेखि चाहिँ तपाईँले हस्पिटलमा लगेर राख्नु भएको थियो होइन त?
हजुर हजुर
अपरेसन पनि गरिसकेको बाबुको भन्ने कुराहरू सुनेका छौँ र अहिले चाहिँ कस्तो छ बाबुको स्वास्थ्य स्थिति, के भइरहेको छ अहिलेको समयमा चाहिँ उसलाई कतिको गाह्रो भइरहेको छ, औषधि खुवाइरहनु भएको छ कि?
हजुर, हामीले औषधि पनि खुवाइराखेका छौँ र हस्पिटल पनि बेला बेलामा लगिराखेका छौँ र पनि अझै पनि अब धेरै समस्याहरू देखाइराख्नु भएको छ, अझै लानुपर्ने नै छ।
हजुर, कतिको नानी चाहिँ दुखेर होइन छटपटिने, रुने, कराउने गर्दाखेरि कस्तो लाग्छ?
मनमा त्यस्तो त भइ नै हाल्छ नि।
औषधिको सहारामा बचाइरहनु भएको छ। म उहाँसँग धेरै कुरा गर्न सकिरहेको छैन, उहाँ त्यसै पनि साँच्चीकै पीडामा हुनुहुन्छ। भगवान्लाई पनि म भन्ने गर्छु, यदि जन्म नै दिनु छ भने जीवन्त उसलाई उसको हर इच्छा आकाङ्क्षाहरू पुरा भइन्जेलसम्म चाहिँ उसलाई बाँच्न दिनुहोस्, ताकि यति सानै उमेरमा यति ठुलो रोगसँग लड्न बाध्य हामी मन्दिर गएर ढुङ्गामा पूजा गर्छौँ, देउता भेटिन्छ भन्दै। तपाईँ नरुनु है। अब के के गर्दै हुनुहुन्छ अहिले, कसरी उपचार गराइरहनु भएको छ?
अहिले अब के गर्नु र, अब त्यस्तै दुःख सुख गरिरहेका छौँ।
घर अहिलेसम्म कति खर्च भइसकिसक्यो होला नानीको लागि?
टोटल त अब मलाई त थाहा हुँदैन, नानीसँगै हुन्छु, अब उसको बाबालाई थाहा छ। अब 5-6 लाख, 5 लाख 6 लाख कति भइसक्यो, मलाई त्यति राम्रो त थाहा छैन।
तपाईँको 5-6 लाख जेठदेखिको अहिले साउनसम्ममै 5-6 लाख खर्च भइसकेको छ र दुईचोटि अपरेसन पनि भयो है बाबुको।
हजुर भयो,
के भन्नुभएको छ त डाक्टरले? दुईचोटि अपरेसन गराउँदाखेरि पनि उहाँहरूले चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुभएको छ?
मलाई त त्यति राम्रो थाहा छैन, अब उसकै बाबालाई त्यो कुरा चाहिँ सबै कुरा थाहा छ होइन। म त अब नानीसँगै हुन्छु, नानीले अब धेरै मान्छे पनि सुहाउँदैन, अनि त्यति राम्रो मलाई थाहा पनि छैन, अब सोधेको पनि छैन, नानीसँगै हुन्छ।
पहिला चाहिँ नानी जब कि उसलाई जेठदेखि चाहिँ यो रोगले च्याप्यो होइन, तर त्योभन्दा अगाडि चाहिँ नानी ठिकै थियो?
ठिकै थियो, एकदम राम्रो थियो।
अहिले चाहिँ मान्छेलाई हेर्न पनि नमान्दो रहेछ होइन, तपाईँसँग मात्रै त मान्ने होला बच्चा है?
हजुर, बेला बेलामा मसँग पनि अब झगडा गर्छ, रुन्छ, धेरै गाह्रो हुन्छ हेर्नुलाई, फकाउनलाई।
बच्चा रुँदाखेरि बच्चालाई फकाउन एकदमै गाह्रो हुन्छ। तपाईँको अरू पनि सन्तान छन्?
छ छोरो छ, जेठो छोरो।
दुईटा छोरामा कान्छा छोरालाई चाहिँ 4 वर्षको उमेरमा यस्तो रोग लागेको।
हजुर,
यो टाउकोमा चाहिँ अहिले पनि पानी निकाल्नुपर्छ, अघि बिहान पनि पानी निकालेको भनेर सुने होइन आउनु बित्तिकै। अनि अब चाहिँ के गर्ने सोच गरिरहनु भएको छ बच्चाका लागि? अब अपरेसन पनि दुईपटक गरिसक्नु भएको छ भनेदेखि अब चाहिँ कसरी चाहिँ उपचार गराउने, के गर्दा चाहिँ ठिक हुन्छ भन्ने खालको कुराहरू गर्नुभएको छ।
अब उनीहरूले त भन्छ नि अब अझै पनि अब गर्नुपर्छ भनेर, तर पनि हामी चाहिँ त्यस्तो अपरेसन अब चाहिँ नगर्ने, अब सानै छ बच्चा, त्यसले थाम्न सक्दैन भनेर हामी चाहिँ यस्तो अरू औषधिहरू पायो भने औषधिहरू नै गर्ने योजनामा अब छौँ।
बाबु बोल्छ मसँग थोरै? एन्जल, एन्जल बोल्ने मसँग?
कहाँ जानुभएको?
नबोल्ने? हिँड्नु सक्छ कि सक्दैन आफै?
हुन्छ थोरै। कहाँ जानुभएको?
गाह्रो भयो। तपाईँको श्रीमतीलाई त त्यति धेरै कुरा थाहा रहेन रहेछ है बच्चाको बारेमा। अहिलेसम्म कसरी उपचार गराइरहनु भएको छ, खर्चहरू कसरी म्यानेज गरिरहनु भएको छ?
अहिले खर्चहरू दाजुभाइहरूबाट अनि खोजेर
कति भयो हस्पिटलबाट बच्चालाई घर लिएर राख्नु भएको?
एक महिना अलिक नाग्यो।
चाहिँ के औषधिहरू खुवाउँदै हुनुहुन्छ कि उसलाई त्यो पानी तान्ने काम मात्रै भइरहेको छ?
अहिले तलबाट हस्पिटलबाट चाहिँ त्यो जुन औषधिहरू मागेको धेरै औषधिहरू दिनु हुँदैन बच्चालाई। अनि ज्वरो र भोमिटिङ हुन थाल्यो फेरि। अनि ज्वरो र भोमिटिङ हुन थालेपछि ज्वरो र भोमिटिङको चाहिँ यहाँ क्लिनिकबाट दिइरहेको छु।
डाक्टरले के भन्नुभएको छ, कस्तो सल्लाह दिनुभएको छ त बच्चाको उपचारको लागि? अब चाहिँ
अब बाँकी उपचार चाहिँ किमो चढाएर रेडियोथेरापी गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि रेडियोथेरापी गर्दाखेरि कति के कति खर्च लाग्छ भन्दाखेरि 9-10 लाखै पुग्ने उहाँहरूले इस्टिमेट देखाउनु भयो। अनि त्यो चाहिँ 2-2.5 महिना बस्नुपर्छ हस्पिटलमै।
सम्म कति लगभग कति चाहिँ खर्च लागिसकेको छ
अनुमानित 6 क्रस गरिसक्यो।
बच्चालाई? जबकि उसलाई हस्पिटल लानुभयो त्यसपछिको समयमा उसलाई चाहिँ ब्रेन ट्युमर भएको छ भन्दाखेरि कस्तो हुनुभएको थियो त्यति बेलाको समयमा?
ब्रेन ट्युमर भएको रहेछ बच्चालाई। बच्चाको चाहिँ अपरेसन गर्नुपर्छ भनेर डाक्टरले सल्लाह दिनुभयो। अनि सल्लाह दिएपछि अनि मैले सोधेँ, अब मसँग रकम त्यस्तो छैन सर, के गरौँ, औषधिहरूद्वारा 5-6 महिना रोक्न सकिन्छ भने त्यसो गर्दा हुँदैन भनेर सोद्धाखेरि अरू विकल्प छैन, अब अपरेसनै हो, बच्चाको ट्युमर बढेर एकदमै गाह्रो भइरहेको छ बच्चालाई, पानीहरू एकदम धेरै टाउकोमा जमिएको छ भन्नुभयो। अनि अपरेसनै गरौँ। अब सुरुमा यस्तो भयो कि ट्युमर भनेर डाक्टरले भनेपछि म उता बेन्सीमा पठाउनु भयो वृत्तसिटीबाट। अनि बेन्सीमा गइयो। अनि बेन्सीबाट एमआरआई गरेर आइयो। एमआरआई गरेर आएपछि डाक्टरले सल्लाह दिनुभयो, राति 2 बजीदेखि आमाको दुध पनि पानी खानेकुरा केही पनि बच्चालाई नदिनु भनेर भन्नुभयो। अनि दिएन होइन। अनि जुन दिन चाहिँ अपरेसन गर्नुपर्ने थियो अनि त्यो रातिदेखि दिनु बन्द गऱ्यौँ। अनि बन्द गरेपछि बच्चाले चाहिँ एकदमै खानेकुराहरू माग्यो होइन। अनि माग्दै रुँदै थियो। अनि त्यतिखेर चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन। अनि हामीलाई चाहिँ बच्चालाई के गरौँ, बच्चालाई भुलाउनुको लागि एकदमै गाह्रो भइरहेको थियो, थमाउनुको लागि। अनि त्यो हुँदाहुँदै 3 बजी 4 बजीतिर होला भोमिटिङ गर्नु थाल्यो होइन। एकदमै साह्रो भोमिटिङ गर्नुभयो। अनि भोमिटिङ गर्दा गर्दै ब्लडै ब्लड भोमिट गर्नुभयो। त्यतिखेर चाहिँ बच्चालाई छोडेछ जस्तो लाग्यो मलाई। त्यो चाहिँ गाह्रो हो। त्यतिखेर चाहिँ सहनु एकदमै गाह्रो हो। हामी 3जना मात्रै थियौँ, बच्चा र मम्मी म मात्रै,
कोही हुनुहुन्न थियो तपाईँको साथमा
त्यतिखेर थिएन। अनि दाइहरूलाई
त्यति बेला चाहिँ बच्चा, मेरो बच्चा चाहिँ अब यो संसारमा रहेनछ भनेर सम्झिनुभयो?
अनि आइसियुमा लानुभयो। अनि आइसियुमा लगेर अपरेसन डिपार्टमा लगायौँ। अनि अपरेसन डिपार्टबाट 9-10 घन्टामा हुन्छ भनेको थियो, ठ्याक्कै 16 घन्टा लाग्यो।
बच्चालाई 16 घन्टासम्म अपरेसन गर्दाखेरि त मन त धेरै डराएको थियो होला।
हजुर,
त्यसपछि पछि निकालियो, त्यसपछि नानीको कति समयपछि चाहिँ होस आएको थियो?
त्यस्तै 9-10, 10-12 घन्टा पछाडि होस्।
10-12 घन्टासम्म नानी त्यत्तिकै। पीडा जो कोहीलाई हुन्छ, दुःख जो कोहीलाई पर्छ, तर भोग्ने तरिका फरक फरक हुन्छ। म भन्ने गर्छु, कसैलाई पनि माग्ने रहर हुँदैन, हात फिजाउने रहर हुँदैन, बिन्ती बिसाउँदै दसौँला जोड्दै माग्ने कसैलाई रहर हुँदैन, तर बाध्यवश उहाँहरू माग्न बाध्य हुनुभएको छ। आज तपाईँहरू माझमा मेरो छोराको लागि मसँग भएको हर सम्पत्ति सकियो, तर अबको समय मैले छोरालाई कसरी बचाउने त? दुख्यो आइया भन्दै मेरो छोरा रोइरहेको हुन्छ, म त्यो चिचावटलाई सुन्न सक्दिनँ भन्दै आमा र बुवा नै आएर चाहिँ तपाईँहरू माझमा आफ्नो आँसु बगाएर आफ्नो पीडा सम्झिएर चाहिँ तपाईँहरूलाई छोराको जिन्दगीको भिख मागिरहनु भएको छ।
कसैलाई पनि यस्तो चाहिँ नलागोस् भन्छु म चाहिँ, के गर्नु तर हुँदो रहेछ यस्तो।
4 वर्षसम्म काखमा राखेर काँधमा बोकेर हैन हरेक कुराहरू पुरा गर्दै हुर्काउनु भयो, 4 वर्षको बनाउनु भयो, तर 4 वर्षकै उमेरमा चाहिँ ऊ मृत्युसँग लडिरहेको छ। साँच्चीकै उहाँ मात्रै होइन, हामी यहाँ जति पनि छौँ सबैजनाको मन दुखिरहेको छ, सबैजना चाहिँ भावुक बनिरहेको छौँ यो समयमा। तपाईँको हर सम्पत्ति त सकिसक्यो अब होइन, भएको हरेक कुराहरू बेचेर अहिलेसम्म बच्चालाई बचाइरहनु भएको छ।
हस्पिटलमा जुन बेला त्यो भोमिटिङ गर्यो, ब्लडै ब्लड, त्यो समय चाहिँ बच्चालाई गुमाएछौँ जस्तो लाग्यो। त्यतिखेर एकदमै साह्रो भयो थाम्नु मनलाई होइन। अनि बच्चाले सोध्नुहुन्छ यतिखेर किन रुनुभयो भनेर, के भन्नु बच्चालाई, शब्दै छैन।
पीडितहरूकै दुःखमा चाहिँ आफ्नो दुःख सम्झिएर म भक्कानिएर रुने पनि गरेको छु। त्यसर्थ आज पनि म तपाईँहरू सामु यस्तो अपिल गर्दै आएको छु कि यति धेरै तपाईँहरूमा चाहिँ मैले एउटा आशा भरोसा लिएर आएको छु कि उहाँले जति भनिसक्नु भएको छ तपाईँहरूको हातमा छ मेरो छोरालाई बचाउनु, उहाँको निम्ति तपाईँहरूले सहयोग गरिदिनु भयो भने अवश्य पनि यो बच्चाले नयाँ जिन्दगी पाउनेछ। अनि ती रुँदै गरेकी ती आमाले आफ्नो सन्तानलाई काखभरि जीवन्त पाउनेछिन्। त्यसै गरी त्यो बच्चा जो तोते बोलीमा रुँदैछ, छटपटिँदैछ, आफ्नो दुखाइसँग लडिरहेको छ, मृत्युसँग लडिरहेको छ, उसले पनि नयाँ जिन्दगी पाउनेछ। अनि जो बाबा हुनुहुन्छ हरेक जिम्मेवारीहरू चाहिँ काँधमा लिएर छोराछोरीलाई चाहिँ पढाउँछु, राम्रो बनाउँछु, केही शिक्षा दीक्षा दिन्छु र राम्रो मान्छे बनाउँछु भनेर एउटा सपना बुन्नु भएको छ, त्यो बाबाको सपना पनि अवश्य पुरा हुनेछ। र 4 वर्षको नानी जो चाहिँ एन्जल राई हुनुहुन्छ, अहिले चाहिँ ब्रेन ट्युमर भएर मृत्युसँग लडिरहनु भएको छ। तपाईँहरू सामु थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँ हाम्रो एक एक रुपियाँले चाहिँ एन्जल राई चाहिँ नयाँ जिन्दगी पाउनेछ भन्दै तपाईँहरू माझमा चाहिँ यो भिडियो लिएर आएको छु। सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले एक सेयर गरिदिनु भयो भने पनि सहयोगी मन भएसम्म पुग्नेछ। अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु तपाईँहरूबाट। हस्त नमस्ते। तपाईँहरूको सहयोगले अवश्य पनि एन्जल राईले नयाँ जिन्दगी पाउनेछ भन्ने आशा लिएकी छु।